पेट सम्बन्धीको रोगका बिरामी परशुराम नगरपालिका 7 का 70 वर्षीय नन्दराज अवस्थीलाई नियमित स्वास्थ्य जाँच गराउन धनगढी झर्नु पर्थ्यो। तर यसपटक भने उहाँले गाउँमै विशेषज्ञ चिकित्सकबाट आफ्नो जाँच गराउनुभयो। नन्दराजले मात्र नभई सोवडाका 50 जना भन्दा बढी ज्येष्ठ नागरिकले गाउँमै विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराए। परशुराम नगरपालिकाले गाउँमा पुगेर हरेक महिना विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराउन थालेको छ।
यो घुँडा दुखेर हिँड्नु सक्दैन बिना लट्ठी।
अनि डाक्टरले के भन्यो अहिले?
डाक्टरले बाहिर यो लेखेको छ नि तल मैले बाहिर अस्पताल जाने यो हुन्न भनेर अहिले डाक्टरले यति दियो, यो 3 टाइम खाने हो खाना खाएर, यो अहिले खाने हो।
यहाँ दबाई अलिक कम छ भने एक दबाई यसले राम्रो भयो त भयो, नभएपछि ग्यास्ट्रिकको हो, ग्यास्ट्रिकको चाहिँ राम्रो भयो त भयो, नभएपछि जोगबुढा आउने।
यो धेरै राम्रो लागेको छ सर। अझ पनि थप के हामीलाई सुविधा हुनुको लागि बिमारी बुढापाका अनि महिला दिदीबहिनीहरूलाई अझै धेरै धेरै टाढासम्म जानलाई समस्या हुन्छ। केही थप सुविधाहरू नगरपालिकाले यहीँ उपलब्ध गराइदिएपछि धेरै राम्रो हुने थियो।
दूर दराजका नागरिकलाई स्वास्थ्य उपचार सेवाको पहुँच बढाउने उद्देश्यले नगरपालिकाले जोगबुढा अस्पतालमा विशेषज्ञ चिकित्सक नियुक्त गरेर घुम्ती सेवा दिन थालेको छ। अहिलेसम्म अहेबा र एचएबाट सेवा लिइरहेका नागरिक गाउँघरमै हरेक महिना चल्ने विशेषज्ञ शिविरमा आफ्नो स्वास्थ्य जाँच गराउन पाउँदा खुसी छन्। विपन्न र सचेतना अभावका कारण उपचारमा समस्या भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई लक्षित गरी घुम्ती स्वास्थ्य शिविर सुरु गरिएको हो। नगरपालिकाले पहिलो चरणमा 12वटै वडाका केन्द्रमा विशेषज्ञ चिकित्सकसहित घुम्ती सेवा दिने र त्यसपछि नगरपालिकाका थप दुर्गम बस्तीमा शिविर सञ्चालन गर्ने जनाएको छ।
धेरै व्यक्तिहरूलाई केही रोगको सङ्क्रमण भएको, उहाँहरूलाई त्यसो जानकारी नभएको, सुरुवाती अवस्थामा रहेको पनि हुनसक्छ। त्यही भएर त्यस्तो रिस्क फ्याक्टरहरू त्यो स्क्रिनिङ गरेर उहाँहरूको थप उपचारको लागि हामीले फेरि वडाबाट स्क्रिनिङ गरेर यहाँ पठाउँछौँ, अस्पताल पठाउँछौँ र थप उपचारको लागि अन्यत्र पनि पठाउँछौँ। ती कुराहरू पनि जनताले सहज रूपमा वडामै स्वास्थ्य उपचार पाओस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हो।
ग्रामीण क्षेत्रमा स्वास्थ्य उपचार नपाई वर्षौंदेखि रोग पालेर बसिरहेका नागरिकलाई नियमित स्वास्थ्य जाँचसँगै उपचार सेवा समेत सहजीकरण गर्ने योजना बनाएको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन र दुर्गम बस्तीका नागरिकलाई सामान्य उपचार गाउँमै पुर्याउने गरी नगरपालिकाले हरेक वर्ष यो सेवा नियमितता दिने भएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।